नयाँ शैक्षिक सत्र सुरु भएसँगै सप्तरीका पुस्तक व्यवसायी मिलेर राजविराजमा पुस्तक महल सञ्चालन गरेका छन्। पुस्तक महलले निजी शैक्षिक संस्थासँग मिलेर अभिभावकलाई आर्थिक र मानसिक भार थप्ने गरेको पाइएपछि आधा दर्जन विद्यार्थी सङ्गठनले आन्दोलन सुरु गरेका छन्। सङ्गठनहरूले पुस्तक महल तत्काल बन्द गर्न माग समेत गरेका छन्।
बुकको चाहिँ डनहरू जसले चाहिँ 50 लाख 1 करोड जति रुपियाँ छ, त्योहरू चाहिँ मिलेर चाहिँ 10-10 20 लाख लगानी गरेर चाहिँ त्यो एउटा सिण्डिकेट खोलेको छ। र त्यो सिन्डिकेटमा के बुक पब्लिकेसनहरूले के गरेको छ भने प्रत्येक बुकमा आफ्नो चाहिँ क्रेता र विक्रेता दुईटोको चाहिँ छुट चाहिँ नफा र चाहिँ त्यसमा चाहिँ छुटियाएको छ। तर यिनीहरू अहिले के गरिरहेको छ, 1% पनि विद्यार्थीहरूलाई छुटहरू बन्द गरेको छ। जसको कारण के छ अहिले कि कुनै पसलमा भेटिराखेको छैन कि विद्यार्थीहरू कुनै ठाउँमा लिन्छ।
महलले बढी मूल्य लिएर पुस्तक बिक्री गरेको र छुट समेत नदिएको पाइएको छ। पुस्तक व्यवसायीको लुटतन्त्र तत्काल बन्द नभए बाध्य भएर आन्दोलनमा जाने नेपाल विद्यार्थी सङ्घको चेतावनी छ।
यदि यो यसलाई कार्यान्वयन भएन भने हामी विद्यार्थी सङ्गठन, हामीले इतिहास बोकेका सङ्गठनहरू छौँ, हामीले त्यसपछि आफ्नो हिसाबले आन्दोलन गर्नेछौँ र यसमा सम्पूर्ण क्षतिपूर्ति स्थानीय सरकार, निकाय र सम्बन्धित पसलहरूले हुनेछ।
सोमबार ज्ञापन पत्र बुझ्दै निमित्त प्रमुख जिल्ला अधिकारी आनन्द ठाकुरले सिन्डिकेटका विषयमा छानबिन गरी दोषी भेटिए तत्काल कारवाही प्रक्रिया थालिने बताउनुभयो।
अहिले भर्खरै तपाईँहरूले थाहा पाउनुभए अनुसार अहिले भर्खरै हामीले यस सम्बन्धमा एउटा ज्ञापन पत्र प्राप्त गरेका छौँ र त्यसमाथि चाहिँ उचित छानबिन भएर कारवाही हुन्छ।
पुस्तक व्यवसायी महासङ्घ सप्तरीका अध्यक्ष शिवनारायण शाहले भने पुस्तक महल सञ्चालन गर्न महासङ्घबाट आधिकारिक निर्णय नभएको दावी गर्नुभयो। विद्यानन्द राम, सप्तरी।